Ready, 1 2 3 go. जित्यो मोटेले, ल ल, ल, जित्यो त, ल ल ल मोटेले। बलिमान बलिमान, ओए ओए ओए, हट्या मितालाई, हट्या हट्या हट्या, ओए हट्या हट्या मितालाई। ए बन्चुङ्गो भाइको नि।
ए ल्याउनु न, ल्याउनु।
साला के निवाज तैँले खेल्ने?
के खेल्ने
बिहानीको सुरुवातसँगै आफ्नै करेसाबारीमा नफलाइकन अरूहरूले उद्योग कल कारखानामा बनाएको यो हर्लिक्स आएर सुरुवात गर्न आँटिरहेको छु। हेलो गाइज, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। जाडो छ है, यस्तो जाडो छ नि मा कसम, जाडो त अहिले पानी छुनुपर्छ, करेन्ट लाग्छ पानीमा गाइस, यस्तो ठिक छ। हेर्न, ल ल, यो निकाल्दा पनि यहाँ करेन्ट लागिरहेछ क्या, यस्तो चिसो छ नि, यति चिसो काठमाडौँमा छैन होला होइन, यहाँ त बबाल यार, काठमाडौँको त डबल हो, यहाँ त पानी छुनै नसक्ने यस्तो चिसो छ गाइस। घ्याप्चीको शिरबाट चाहिँ घाम उदाइसकेको छ, बिस्तारै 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 यहाँ आइपुग्दाखेरि चाहिँ 10 बज्छ, यहाँ घाम आउँदाखेरि 10 बज्छ, किनभने जाडोको बेलामा यस्तो ढिलो घाम आउँछ नि, गाह्रो छ, त्यही भएर झन् जाडो हुन्छ क्या, यो घाम ढिलो आएर नि हो। अनि घामको क्वालिटी नै हुँदैन, मधुरो लाग्छ, चर्को लाग्यो अलि तातो हुनु ए मधुरो लाग्छ, त्यही पनि यो हुस्सुले छेकिदिन्छ, अनि त्यही हो, अनि झन् जाडो हुन्छ गाइस। सो त्यही हो, अनि भर्खर उठेको म, अब खानासाना पकाउने हो। अनि आजको काम भने मेरो चाहिँ यो बाख्राको मल हो गाइस, यो बोक्नुपर्ने छ। हिजो चाहिँ आधी बोकेको, आज यो आधी बाँकी छ, सिध्याउनु पर्छ होला, तर सक्छु कि सक्दैन। हिजो अब अलिकति बोकेर खुट्टा दुखिरहेको छ, राति सुतेको त खुट्टा दुखिरहेको रहेछ उठ्ने बेलामा त, गाह्रो छ गाइस। कुखुराहरू त्यहाँ छ, लास्टै जाडो छ यार, यस्तो सिर्र हावा चल्छ, पानी छुनै गाह्रो छ यार, अब खाना पकाउनु पर्छ, गाह्रो छ नि। ल है त, हेर्दै गर्नु होला, माया गर्नु होला, साथ सपोर्ट गर्नु होला। च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, अहिले भ्लगलाई सपोर्ट गर्नु पऱ्यो है गाइजहरू। बिहानीको सुरुवातसँगै आफ्नै करेसाबारीमा नफलाइकन अरूहरूले उद्योग कल कारखानामा बनाएको यो हर्लिक्स खाएर सुरुवात गर्न आँटिरहेको छु। सो यहाँ मैले तातो पानी तताइसकेको छु। तातो पानीमा चाहिँ मैले 2 चम्चा हर्लिक्स हाल्नुपर्ने हुन्छ गाइज, यसरी झ्याप्प, यसरी झ्याप्प। अब यति खाएर त्यो मल बोक्न अनि अरू अरू काम गर्न अलिक सहजता हुन्छ भनेर चाहिँ मैले यो खान लागिरहेको छु गाइज। यतिको नगरी त काम गर्ने जोसै आउँदैन होइन, त्यही भएर यति चाहिँ खानु पर्यो। गोलिसकेको छु गाइज, टेसान पनि कस्तो टेसायो, वाह। मिठो टेस्ट छ। सो मैले खाइसकेँ गाइज, अब जिउ तातिसकेको छ, अब मैले काम गर्नुपर्छ। चाहिँ मैले एक डोको बोतल भरिसकेको छु, खाली बोतल। यो चाहिँ पँधेरोमा गएर पानी लिएर आउनुपर्ने हुन्छ मैले पहिला चाहिँ, अनि त्यसपछि अनि मल बोक्नुपर्छ। अनि एकछिन एक दुई डोको मल बोकेपछि खाना खाने टाइम हुन्छ, अनि खाना खाएर फेरि कन्टिन्यू बोक्नुपर्छ गाइज। ल हेर्दै गरौँ है। ल गाइज देख्न सक्नुहुन्छ मैले खाली बोतल चाहिँ एक डोको बोकेर पानी भर्नलाई हिँडिरहेको छु गाइज। यहाँबाट त्यही 500 मिटरबाट चाहिँ मैले पानी लिएर आउनुपर्ने हुन्छ गाइज। ल गाइज देख्न सक्नुहुन्छ म ठ्याक्कै धारामा आइसकेँ। हाम्रो यो धारा चाहिँ कहिले पनि सुक्दैन है, त्यो पर्मानेन्ट धारा हो, मुलुकको पानी हो क्या, यहीँ उम्रिन्छ, कहिले सुक्दैन। अनि हाम्रोतिर आउने भने चाहिँ पाइपमा आउने हो, उताबाट ल्याउने, अनि यस्तो हिउँदामा चाहिँ सुक्छ क्या, अनि त्यही भएर यहाँ पानी लिन आउनु पर्ने हुन्छ हामीले। त्यही भएर अब यहाँ म थाप्छु पानी है। सो एक डोको त कहिले भर्याउनु, सानो रहेछ धारा। धाराको पानी त्यति चिसो नहुने यार, यो धारामै उम्रिने पानी चाहिँ त्यो बोतलहरूमा भाँडाहरूमा भरिराख्दा त त्यो आइसभन्दा कडा हुने क्या, आइस त्यो फ्रिजमा राखेको पानीभन्दा मासाला कडा चिसो हुने क्या, ठिक पुरै करेन्ट लाग्ने क्या ठन्डाले, यस्तो ठन्डा हुन्छ क्या। र यहाँ अहिले धारामा छुँदाखेरि चाहिँ ठिकै नर्मलै हुन्छ है, यस्तो चिसो चाहिँ हुँदैन। यहाँ गङ्गडाहरूले सबै पानी चाहिँ त्यो खनेर उयो यता तल तल भाँचिदिन्छ क्या, त्यही भएर चाहिँ सानो आगो हो, नत्र यहाँ पानीको त खानी नै हो नि यो ठाउँमा। ल गाइस देख्न सक्नुहुन्छ बल्ल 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 16वटा बोतल मैले भरिसकेको छु। अनि एक डोको छ यहाँ, सो अब यसलाई मैले बोकेर लग्नुपर्ने हुन्छ। गाइजहरू लास्ट जाडो छ, बल्ल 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 घाम आउन आउन लाग्छ है गाइज। अलि अलि भर्खर भर्खर रुखाको टुप्पा टुप्पा अलिअलि आयो, बिस्तारै बिस्तारै आउँछ गाइज। घाम आएपछि अलिअलि तातो हुन्छ। कस्तो जाडो क्या, होइन जाडोमा झन् चिसो हावा चल्ने, झन् जाडो हुने क्या। हर्लिक्स खाएको बल देखाउनु पऱ्यो नि गाइज। गाइज आया सानो फ्यामे बनाइदियो यार, जाडो भएको थियो हप हप बनाइदियो। मैले चाहिँ खाना पनि खाइसकेँ होइन। अनि सो अब चाहिँ मैले यो बोक्नुपर्ने हुन्छ। ड्याड र मैले, ड्याड चाहिँ यहाँ के के गर्दै हुनुहुन्छ। अनि सो म चाहिँ अब भारी हाल्नु लाग्यो। अब चाहिँ म यसलाई भारी हालेर बोकेर लानुपर्ने हुन्छ। थाक्ने रहेछ, भर्खर भात खाएर काम गर्दाखेरि त गल्ने पो रहेछ। आमामामा। आमामामा। यसलाई यस्तरी ओढ्ने, यसरी बोकेर हिँड्ने गाइस। अब एक डोको लेके इधर घोप्टा चुका हूँ। बहुत गर्मी हो रहा है मेरे को, क्योंकि इतना यहाँ से 500 मीटर दूर से मैं इसको बोके लेके आया हूँ, वो इसीलिए बहुत गर्मी हो रहा है मेरे को, हप हप हो रहा है। बाउले चाहिँ यहाँ भरिरहेको छु, एक डोको भरिसकेछ। म थाकिसकेँ गाइज,
एक डोको बोकेर थाकिसक्यो अरे।
थाक्यो नि त, 10 डोको होला अलि नहोला।
के हुन्छ 10 डोको कहाँ हुन्छ?
A few moments later.
ल गाइज देख्न सक्नुहुन्छ यता मैले 2 प्याकेट करेन्ट चाउचाउ बनाएको। अनि सो ड्याड चाहिँ जोतिरहेको छ, अनि आएर खान्छ। म चाहिँ यो बनाएर म खाएर बाख्रा लान्छु, बाउलाई राखिदिन्छु आधी आधी म खान्छु गाइज। कस्तो भएछ टेस्ट गर्छु है त। आमा पिरो त। ड्याडलाई चाहिँ म यो बुटुमा राखिदिन्छु, ड्याडलाई यति राखिदिन्छु, यति म खान्छु गाइज। यसमा भात हालेर खानु पर्ला आज, बिहानको भात छ। गाइज देख्न सक्नुहुन्छ है, मैले भात पनि हालेर लिएर आइसकेँ। यो चाहिँ बिहानको भात उब्रेको थियो। ओ ड्याड, मैले चाउचाउ पकाएर उ त्यो भातको भाँडामा हालेर राखिदिएको छु, खानु है। बो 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 बो। यहाँ चाहिँ वन सुँगुर दुईवटा छ, यहाँ हाम्रो बारीतिर आएर खालि खनेर बस्छ। यहाँ वन सुँगुर छ। उहु, यिनीहरूलाई अट्याउन, अट्याउन यिनीहरूलाई, ओइ, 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 अट्याउन यिनीहरूलाई, अट्याउन, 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 ओइ, अट्याउन, अट्याउन यिनीहरूलाई, ओइ, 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 कुद्नै सक्दिनँ त म त गाइज। ओइ, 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 भाग्यो, ओइ, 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 वन सुँगुर भाग्यो, ए वन सुँगुर भागेको नि। बाख्रा खुवाउनु पर्ने हुन्छ गाइज, बाख्रा धेरै छैन, जम्मा 8वटा हो। यो बाख्रा डुलाउनुपर्छ, यिनीहरू चढ्दैन कि, गुटुटुटुटु हिँड्छ सब सन्काहरू छ यिनीहरू। 2:30 भइसकेको छ। अनि म चाहिँ बाख्रा लिएर आएको। यहाँ हाम्रो जनताहरू नै जम्मा भइसक्यो बाख्रा। ल आउन त उचाल, ल ल उचाल। मान्छे यत्रो भए तापनि अब उसले उचाल्छु भनिरहेछ। ए बलिमान बलिमान, ओए ल फेरि उचालेर त्यसरी नै राखिदिने, ल यसरी नै राखिदिने, ल अब ल उचाल्यो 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 उचाल्यो। गुड।
हेर्नु होला, म चाहिँ बारीमा छु। यो चाहिँ मनिष भन्ने केटा हो, यो चाहिँ सुबित हो। ऊ हेर्नु हेर्नु उहिले।
तिमी केटा हो कि केटी हो? तिमी केटा हो कि केटी हो भन।
केटा।
ल गाइस, यहाँ अहिले यहाँ दुईजना चाहिँ यहाँ हल्का मोटी छ यो, अनि ऊ अलिकति सानो छ, पातलो छ। यिनीहरू दुईजना चाहिँ रेस खेल्न आँटिरहेछ। ऊ मनिषलाई छोएर यहीँ आउनु पर्ने है, कसले जित्ने है। एकछिन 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 एकछिन, मैले जा भन्छु अनि मात्र हिँड है। रेडी 1 2 3 गो। मोटे कुद्या हेर्न मोटे। ल ल ल ल ल ल ल ल ल, मोटेले जित्यो।
जित्यो मोटेले, ल ल, ल, ल। जित्यो त, ल ल ल मोटेले, ल नाम राखे है मोटे। Ready 1 2 3 go.
Ready, 1, 2, 3. अरू नै फर्स्ट हुन्छ मलाई थाहा छ।
ए, कुद्यो कुद्यो, ए अर्बिने अर्बिने, ल थुक्क, यो मनिषले त कुद्नै सक्दैन रहेछ, यत्रो मान्छे भएर। लगाइ चाहिँ मैले चाहिँ बाख्रा हुलेर म यहाँ बारीमा आएको छु। अनि यो बारीमा चाहिँ आएको छ, अनि एउटा पारी छ, त्यो बाँधेको थियो। अनि त्यो घाँसहरू नखाएको यो ओछ्याएको झ्यासहरू चाहिँ यहाँ जम्मा पारेको छ, त्यहाँ जम्मा पारेको छ। म यसलाई बाल्छु है गाइज, बालेर डराइदिन्छु म। बिस्तारै आगो लगाइदिनुपर्छ, अब बोल्छ आफै।
ए ल्याउनु न ल्याउनु।
साला के निवाज तैँले
ए
खेल्ने?
के खेल्दै त? पक पक केही पनि खानेकुरो ल्याएन, म झार्दिनँ।
या। यो दन दन बोलेको बेला। अँ। ल ल ल ल। खोइ सक्या।
उता ल, धुवामा कति बेरसम्म बस्नु?
ल। मरे टेके। अब जिउभरि गनाउँछ धुवा। ए पहिला घाँस झारेर आइज है टेके।
यार।